नमस्कार, जोजोलपा। अहिले हामी काठमाडौँ होलसेलतर्फ जाँदैछौँ है साथीहरू। यहाँ अहिले म यहाँ पाटनबाट, पाटन मङ्गल बजारमा हो क्या अहिले। यताबाट काठमाडौँ होलसेलतर्फ जाँदैछौँ। मङ्गल बजार हुँदै पाटन ढोका हुँदै जाने हो साथीहरू। अहिले यता हामी पाटन ढोका गेट आइपुगेका छौँ है साथीहरू। यहाँबाट इनार हुँदै, कोपुन्डोल हुँदै, थापाथली हुँदै जाने हो। रञ्जना साइडतिर जाने हो क्या साथीहरू, न्यु रोड रञ्जनातिर, होलसेलतिर। खास अब अरू बेला त हामी सोमबार सोमबार जान्थ्यौँ होलसेलतिर, आज चाहिँ मङ्गलबारै जाउँ कि भनेर यसो हेरौँ न भनेर अलिअलि हिल जुत्ताहरू पनि लिनु थियो हामीलाई, त्यसैको लागि पनि जान लागेको क्या साथीहरू यतापट्टि। मलाई फेरि यो इनारनिर पुग्दाखेरि यो बाटो काट्नलाई एकदमै गाह्रो लाग्ने क्या साथीहरू। यतापट्टि पनि गाडी आइरहेको हुन्छ, उतापट्टि पनि गाडी आइरहेको हुन्छ है, एकदमै गाह्रो लाग्ने क्या। तर आज त्यति मान्छेको हुलपुल पनि छैन जस्तो छ साथीहरू, भिड पनि, बाइकहरू गाडीहरू पनि कमै रहेछ, नत्र कति जाम हुन्छ क्या यहाँ पनि। ट्याक्क स्तम्भ छुट्ने बित्तिकै त गाडीको त कति खाली हुँदो रहेछ यहाँ, मजा आउँदो रहेछ क्या त्यो स्तम्भ ठ्याक्कै स्तम्भमा पर्दाखेरि, रातो बत्तीमा पर्दाखेरि त्यो छुट्ने बित्तिकै खाली जस्तो, अगाडि पर्दाखेरि एकदम खाली जस्तो हुँदाखेरि चाहिँ त्यो बाइक चलाउने मान्छेलाई पनि मजा आउँदो रहेछ यहाँनिर। यो त जहिले पनि हुने जाम है यो पुलतिरको त। यो त बाह्रै महिना बाह्रैकालै यस्तै हो, यहाँ त जहिले पनि जामै हुन्छ। अहिले हामी सुन्धारा आइपुगेका छौँ है साथीहरू, सुन्धारा धरहरानिर। जाडो महिनामा त साथीहरू यहाँ टुलीखेलमा त घामसाम तपेर बदाम खान त कति मजा आउँछ होला। एकदमै घाम चरक्क चर्केको बेला चट्ट घाममा बस्यो है, यसो साथीभाइहरू ग्यादरिङ गर्दै गफ गर्दै बदाम खाँदै बस्दाखेरि त घाम पनि ताप्ने मान्छेहरू पनि छ घाम ताप्दै बसेकोहरू। अहिले न्यु रोड गेट आइपुगेका छौँ है, न्यु रोड गेट। अब हामी यता दायाँतर्फ छिर्ने हो साथीहरू, यताबाट रञ्जना जाने। रञ्जनाको हाम्रो त्यो जुत्ताको होलसेल छ एउटा छ हौ माडे, त्यसकोमा जाने हो क्या साथीहरू। अहिले रञ्जना भर्खर मान्छेहरूको भर्खर भर्खर सबैको पसल ससल खोल्दैछन्, खोल्ने सुरु त भइसक्यो सबैको। यिनीहरू सबै होलसेलै हो है साथीहरू। पहिला पनि मैले भिडियोहरू राखेको थिएँ नि त यहाँको। सबै यो पसल सबै होलसेलकै हो है, सामानहरू सबै होलसेलमै बेच्ने हो, रिटेल दिँदैन यता। बाइक पार्किङ गर्नु है भित्र लग्दैछ, बाइक पार्किङ गरेर आउनुहुन्छ दाइ, अनि त्यहाँबाट सँगै माथि जाउँला। ट्याक आइपुगेका छौँ है साथीहरू होलसेलमा, जुत्ताहरूको लागि आएको।
नमस्ते।
सब ब्रान्डेड जुत्ताहरू। तपाईँहरू पनि पसल ससल गर्ने यताउता भए तपाईँ होलसेलतिर आयो हुन्छ है साथीहरू। होलसेलमा भिडियोहरू बनाउँ भनेर। अहिले हामी न्यु रोडबाट अहिले यता भोटेबालतिर आइपुगेका छौँ है साथीहरू। यो भोटेबाल हुँदै घर जाने हो अहिले, यताबाट भोटेबाल हुँदै घर जान लागेको क्या साथीहरू। न्यु रोडमा जुत्ता सुत्ता हेऱ्यो, अलिअलि जुत्ता राख्यो, अब यहाँबाट सिधा घरतर्फै जाने हो। यो भोटेपालको कति सामान महँगो यार साथीहरू, एकदमै महँगो थियो। सारा स्यान्डल एउटाको 900 1000 कतिको होलसेलै रहेनछ साथीहरू, एकदमै महँगो। तर हुन त यहाँ यो भोटेपालमा फेरि लुगाहरू चाहिँ साह्रै सस्तो बेच्दो रहेछ क्या, सबै गार्मेन्टको हो है। यतातिर चाहिँ एकदमै सस्तो बेच्दो रहेछ क्या यता चाहिँ। अब यहीँबाट सिधा अब घरैतर्फ, घर होइन कि पसल जाने हो खास त, घर भने कि अब पसल जाने हो। पसलको त्यतिकै त्यसै सटर टानेर हिँडेको हामी, अब पसल होइन घरैतिर पसलैतिर जाने हो। टेकु निस्क्यो हामी यहाँ टेकुतिर चार दोपातो। Thank you है सबै साथीहरूलाई मेरो भिडियो पुरा हेरिदिनु भएकोमा। मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अर्को नेक्स्ट भिडियोको लागि बाई बाई।